Hi guys, welcome back to my channel. My name is Mister Prem. अहिले चाहिँ म खाजा बनाउँदैछु अनि लतालिङ्ग छ काम कुराहरू धन्दा एक रास यहाँनिर छ। यहाँनिर चाहिँ आज मैले चाउचाउ बनाउँदैछु गाइज। म लाइट बालेर देखाउँछु। भेन्डी भेटेँ अनि अस्तिदेखि खान्छु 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 भन्दै सोचिरहेको थिएँ क्या। अनि ठ्याक्क आज देखेँ टक्कसँगले, अनि बिर्सिनँ क्या, अरू बेला बिर्सिहाल्छु खानु। अनि आज चाहिँ ठ्याक्क बनाएर रेडी छ गाइज, दामी बन्दैछ। यहाँनिर फ्रिजमा बासी भात छ, त्यो बासी भातसँग खानुपर्ने हुन्छ गाइज, मजा आउनेवाला छ। यहाँनिर चाहिँ आइसक्यो भात। ए चिसो न चिसो छ यो भात चाहिँ। यसलाई चाहिँ अब अलिकति तताउनु पर्ने हुन्छ, थोरै केही मात्र। मैले चाहिँ यो भात तताउँ भन्दै थिएँ, तर अब अलिकति झोल हालेँ, झोल हालेर नतताइकन यही झोल लगाएर चाहिँ खानुपर्ने भयो गाइज। किन भन्दाखेरि कहाँ तताइरहनु होइन, तताउँदा फेरि कस्तो पानी पानी हुन्छ भात, फुक्क हुँदैन नि त, अनि अलिक खानु मजा आउँदैन। त्यही भएर अलिकति नुन नपुगेको अवस्था भयो, अझै पनि पुग्दैन होला हौ। अलिक भातसँग त चर्कै चाहिन्छ गाइज है, थोरै मात्र मजाले खोल्नुपर्ने हुन्छ। आज चाहिँ चना नखाइदिउँ क्या, कति चना खानु होइन, कहिले कहिले त अब खानु पऱ्यो नि त, महिनामा एकचोटि दुईचोटि तिनचोटिसम्म त खानु पऱ्यो नि, दुई तिनचोटिसम्म। गाइज पाकेको अवस्था, ग्यास धेरै छैन, ग्यास बचाउनु पर्छ, ग्यास बचाउ अभियान। अब यसलाई चाहिँ टक्कसँगले हालिदिने यसरी। गाइज खान मन लागेन देखेर तपाईँहरूलाई, यो यसै तातिहालिन्छ नि भात त। लु यो काफी तातिन्छ गाइज, हेर्नुहोस् है। अब चाहिँ यसलाई खानुपर्ने हुन्छ टक्कसँगले कोरियन चम्चीले। ल गाइज अब चाहिँ खानुपर्ने हुन्छ। खाइसकेपछि रुमहरू सफा गर्नुपर्ने हुन्छ, रुम खाली भएको छ एकछिनपछि। गाइज होइन यस्तो चर्को घाम छ, चटपटे पसलहरू चाहिँ यता सार्ने रहेछ, पर लाइनै छ, लाइनै चटपटे पसल चाहिँ अब यहाँनिर लाइनै सार्ने रहेछ है। हेरौँ कति सर्ने हो। बाफ्रे बाफ, डेन्जर छ त बोकाहरू त। गाइज अहिले चाहिँ म खाजा खाँदैछु, चटपटे पनि खाएँ एक प्लेट, अनि यहाँ कोक धेरै पछि खाँदैछु आज, बिराम भएको फाइदा। गाइज म चाहिँ अहिले अचार बनाउँदैछु। हो अफ कस्तो गनाएको, यसलाई चाहिँ म अचार बनाउँदैछु, मजाले बनाउँदैछु, हेर्नु सक्नुहुन्छ। फाइनली अब चाहिँ भइसक्यो। अब चाहिँ यसलाई टक्क बन्द गर्नुपर्ने हुन्छ है। यसलाई टक्क पाकिसक्यो, ए यसलाई मजाले फिटिसक्यो। अब चाहिँ टक्कसँगले निकाल्नु पर्ने हुन्छ। यसलाई के साह्रो सर्रै निकाल्नु पर्ने हुन्छ यस्तै रातो है। अब चाहिँ यसलाई उसिन्नु पर्ने हुन्छ 10 मिनट जति मजाले उमालेपछि चाहिँ यसलाई लगाउनु पर्ने हुन्छ। त्यसपछि त 10 मिनटपछि चट। मैले चाहिँ भर्खर भर्खरै चटनी बनाइसकेँ। अब चाहिँ मैले केलाउनु पर्ने हुन्छ साग, एक बल छ ट्याप्पै है। यसलाई पुरा टप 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 भाँच्दै चाहिँ मैले केलाउनु पर्ने हुन्छ। अब केलाउँ, यति धेरै छ हेर्नुहोस् त, एक बल ठुलो बलको एक आरी पो छ त हौ, कहिले केलाइसक्नु। गाइज म चाहिँ अहिले हस्पिटल हिँडेको, तिरिमिरी तिरिमिरी झैँ यहाँ हस्पिटल हिँडेकोमा चाहिँ टक्कसँगले ओए आँखा नै अन्ध बनाइन्छ के हो। हस्पिटल हिँडेको अहिले किन भन्दाखेरि चाहिँ यसो यसलाई ब्यान्डेज पानी गर्नुपर्ने हुन्छ। पैसा नभए हिँडेको छु, अनलाइनै गर्नु पर्ला सायद। न न न यहीँ माथिबाट ल्याउँदाखेरि बङ्गै यहीँ रडेर दिमाग खराब यस्तो भयो। ओइ फेरि रड्छ कि क्या हौ, यहीँबाट क्रस भइदिउँ न, यहीँ कहाँनिर छ यहाँबाट।
केही जना गाइज यस्तो रडबड भइरहन्छ है, अलिअलि यस्तो रड्ने काम भन्यो भने भइहाल्छ। यो त रहेछ बाटो। ल गाइज हस्पिटलै पुगेपछि भेटौँ। अँधेरोमा के देखेन, यहाँ बङबुङ रड्छु फेरि अहिले। के खालको बाटो यहाँ त बाटै छैन त। थेत्तेरिका अलिक पर जानुपर्ने रहेछ त। यहाँनिर यस्तै रहेछ। देखिरहेको छ लास्टै, बाफ्रे पोल्दो रहेछ लास्टै। ओहो।
The next day.
Guys यहाँ हेर्नु न, हाम्रो गार्डन त पुरै गडाङगुडुङ भत्काइदिएछ नि त। अनि हेर्नु त, बिजोग पडाकपुडुक भाँचिदिएछ नि त, गडामगुडुम भाँचिदिएछ नि। आम्मा कस्तो मान्छे रहेछ, बाइकले हानिदिएको अरे क्या, बाइक आएछ गडामगुडुम रडाइदिएछ। यसले धन्नै घोचिदिएछ नि त। ओइ यसले क्वाच्चै घोचे भए के हुन्थ्यो मान्छे, गडामगुडुम पार्दैछ गाइज हेर्नु त। अब यसलाई भोलि बनाउने अरे, हेरौँ, पडाकपुडुकै भाँचेछ। गाइज अहिले चाहिँ म गएको हस्पिटल, टक्कसँगले हस्पिटल जाँदैछु, तर केही देखेको छैन होला सायद, किन भन्दा राति भइसकेको छ, 8 बज्न आँटिसकेको छ है। यो खोल्नु पर्ने क्या, यसलाई अब जानुपर्ने हुन्छ है। यस्तो भिडमा भिड छ। जाउँ गाइज, अब हस्पिटल जानुपर्ने हुन्छ। अन्धकार छ है, झन्डै खाल्टामा पस्छु पुई। के हो बाटोमा पनि देख्नै देखिँदैन त अँधेरोले। थत, यहाँ जानुपर्ने हुन्छ। म चाहिँ कताबाट छिरौँ, यतैबाट जानुपर्ने हुन्छ। यहाँ टाउको फुटेर बिजोग भयो क्या लास्टै, दिमाग खराब। बाटो चाहिँ यहाँ कहाँनिर छ है। आज लास्ट दिन होला सायद, अब भोलि आउनु पर्दैन मेरो। यस्तो छ बाटो पनि, गर्लम गुर्लम चिप्लेर रड्यो नि फेरि अर्को नोक्सान हुन्छ फेरि मेरो। अब चाहिँ म हस्पिटल पुग्न आँटिसकेँ। यस्तो तनाव टाउको दुखेर त बिजोग भयो नि हौ। लास्ट डे गाइस, आज मेरो लास्ट डे हस्पिटल आउँदैछु, त्यही होला। फाइनली गाइस बिदा भयो यहाँनिर चाहिँ। अब भोलिदेखि चाहिँ नआउँदा नि हुन्छ अरे। ओहो, यस्तोलाई चाहिँ कहाँ कहाँ हालिदिउँ म डस्टबिनमा। अब चाहिँ घरतिर। ओहो, कस्तो हल्का भइरहेछ टाउको त। आमामा, गह्रौँ भएर बाफ्रे टाउको त। हट, अब डाइरेक्ट घरमा जानुपर्ने हुन्छ। खानासाना पनि खाइएको छैन फेरि। यो बाटो छ, उकालो न उकालो टढिन्छ होला हौ। अब चाहिँ डाइरेक्ट घरमा पुग्नुपर्ने हुन्छ। भन्दै bye bye guys, bye bye. पछाडिको चिया यो चाहिँ झरै झरै गर्छ, फाल्न त यहीँ फाल्दा नि हुन्थ्यो, तर मैले चाहिँ अब बाटोतिर फाल्नु हुँदैन गाइज यस्तोहरू होइन। डस्टबिनमा फालौँ भनेको डस्टबिनै भेटाइनँ। Bye guys, bye bye. Direct अब यो चाहिँ म डस्टबिनमा लगेर फाल्छु। अनि यो चाहिँ दाइले फेरि यो धोएर राख्नु, काम लाग्छ फेरि कुनै बेला बाँध्नु भन्नुभयो। भन्दै bye bye guys, bye bye. Next भ्लगमा भेटौँ ल, बाई।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।